दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनमा हरेक सोमबार र मङ्गलबारको दिन साँझ 6 बजे पछाडिको समयमा यहाँहरूले हेर्दै आइरहनु भएको कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। खास गरी ओम श्री त्रिकुटा गुरुधाम नेपालसँग सम्बन्धित विषयवस्तु र गुरु त्रिकुटानन्दजीको कृपा पाएर जीवनमा एउटा भिन्न खालको अनुभव हासिल गरिसक्नुभएका यस संस्थासँग सम्बन्धित व्यक्तिहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ। आजको सत्यमार्गमा हामी यस ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव प्रतीक कार्कीजीसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रतीकजी।
धन्यवाद।
प्रतीकजी, जस्तो यहाँले चाहिँ भनौँ न योभन्दा अगाडि हामीले कुराकानी हुँदाखेरि पनि एउटा खालको अनुभव हामीले सुनिसकेका छौँ होइन। अब अहिलेको समयमा चाहिँ ओम श्री त्रिकुटा गुरुधाम नेपालको एउटा सदस्य हुन पाएको हिसाबले सचिव जस्तो एउटा जिम्मेवार पदमा हुनुहुन्छ होइन, के कस्तो कामहरूमा व्यस्त हुनुहुन्छ हामीलाई बताइदिनुहोस् न।
अहिले चाहिँ हामीहरूको मुख्य गरी आफूलाई ट्रेन गर्ने प्रोग्रामहरू पनि एकदमै चल्दैछ। अहिले हामीहरूले आफ्नो टाइम मजासँग डिभोट गरेर पहिला चाहिँ आफूलाई एउटा पावर हाउस बनाउनको लागि एकदमै मेहनत गर्दैछौँ। अनि अर्को चाहिँ हामीहरूले जसरी एक कदम सत्यको युगतिर अनि चाल चरित्र चिन्तन भन्ने खालका प्रोग्रामहरू अहिले लन्च गर्दैछौँ, मजासँग अगाडि बढ्दैछ।
चाल चरित्र चित्रणको कुरा गर्नुभयो, यही प्रसङ्गतर्फ जाउँ जस्तो लाग्यो। जस्तो एउटा चरित्र विकास, एउटा असल मानिस हुनु, कसैलाई अहित नगर्नु अथवा राम्रो कामहरू मात्र गर्नु, एउटा धर्मलाई बुझेको भन्ने कुरा चाहिँ यसबाट प्रश्न हुन्छ कि हुँदैन? चरित्र राम्रो हुनु नै आध्यात्मिक हुनु हुन सक्छ कि सक्दैन प्रतीकजी?
जसरी आज हामीहरू हेर्न सक्छौँ विभिन्न एक्जाम्पल्सहरू छन्, जसरी दिव्य मानवहरू हामीहरूले कुरा गर्नुपर्दाखेरि जसरी बुद्ध छन्, हामीले राम हेर्छौँ, हामीहरूले जिजस हेर्छौँ, हामीहरूले साई हेर्छौँ। हामीहरूले वास्तवमा आज उनीहरूलाई किन चिन्छौँ भन्दाखेरि उनीहरूको त्यो गुणहरू, उनीहरूको त्यो चरित्रको कारणले हामीहरू चिन्न सक्छौँ। जुन मानवीय भन्दा पनि परको चरित्र चाहिँ उनीहरूको थियो। मलाई कसैले भन्नुभएको थियो कि मानव पनि तीन प्रकारका हुन्छन् भनेर। जसरी एउटा चाहिँ पशु मानव, एउटा चाहिँ मानव, एउटा चाहिँ दिव्य मानव। अब हामीहरूले ज्यादातर हेर्दाखेरि त सबैजना मानव नै छन्। एउटा मानव बन्नको लागि पनि हामीहरूले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। तर अहिले हामीहरूले देख्न सक्छौँ जसरी यो धर्म, यो सबै कुराहरू कसरी स्थापित भयो भन्दाखेरि कसैले चाहिँ आफ्नो भित्रको त्यो दिव्यतालाई चिनेर अनि त्यसपछि त्यो दिव्यतालाई चाहिँ बाँडेर चाहिँ अहिले यो सारा धर्म, यो सबै कुराहरू स्थापित भएको हो। हामीहरूले पनि अहिले यो प्रोग्रामहरूबाट चाहिँ मान्छेहरूलाई त्यही दिव्यतालाई चिनाउन खोजेका हौँ, जुन पोसिबल छ अहिले पनि। हामीहरूले एउटा गल्ती के गर्छौँ भन्दाखेरि हामीहरूले सधैँ अरूहरूलाई मात्रै हेर्छौँ कि आज पनि हामीहरूले जसरी जिजसको, जसरी बुद्धको फोटोलाई मात्रै पूजा गर्छौँ कि, तर त्यो जिजस, त्यो बुद्ध पनि हामीहरू जस्तै थिए। उनीहरू पनि हामीहरू जस्तै एउटा फर्ममा आएर, मानव फर्ममा आएर त्यसपछि केही साधना गरेर, केही तपस्या गरेर अनि उनीहरूले आफूभित्रको त्यो निराकार त्यो परमात्मालाई प्राप्त गरेको कारणले गर्दाखेरि आज उनीहरूको अस्तित्व यति विराट छ। किनकि वास्तवमै परमात्माको अस्तित्वै त्यति विराट छ।
अवश्य पनि। अब जस्तो कुरा गरौँ अलिकति, अब कस्तो छ भने भ्रम छ हाम्रो समाजमा, केलाई अध्यात्म भन्ने, केलाई धर्म भन्ने। एउटा धार्मिक मान्छे हुँदैमा अथवा पूजाआजा गर्दैमा चाहिँ उसलाई धार्मिक भन्ने कि नभन्ने, अथवा भनौँ न भगवानको अगाडि अथवा मन्दिरमा नजाने तर मनबाट आध्यात्मिक हुनेहरू पनि हुनुहुन्छ होइन। एउटा खालको इल्युजन भनौँ या एउटा कन्फ्युजन छँदै नै छ। ओम श्री त्रिकुटा गुरुधाम नेपालले चाहिँ यो विषयलाई कसरी व्याख्या गर्छ? धर्म के हो, अध्यात्म के हो, आध्यात्मिक हुनु के हो त?
साँच्चीकै धेरै ठुलो विडम्बना छ आज हामीहरूलाई। अनि यही सबै कुराहरू हामीहरूले देखेको कारणले गर्दाखेरि पनि एउटा इनर गाइडेन्स, एउटा त्यो परमात्माको गाइडेन्स पाएको कारणले गर्दाखेरि नै हामीहरूले यो प्रोग्राम, यो सत्य मार्गलाई हामीहरूले हजुर सामु प्रस्तुत गरिरहेका छौँ। यो सत्यमार्ग भनेको चाहिँ आफ्नो भित्रको त्यो सत्यलाई पहिचान गर्ने। जसरी हामीहरूले आज हेर्छौँ एउटा धर्म, यो सबै कुराहरू होइन आज एक्जिस्ट गरेका छन्, तर त्यसलाई मान्छेहरूले कसरी लाएर फलो गर्छन्, पुरा किताबहरू रटेर होइन, आफ्नो त्यो मेन्टल लेयरलाई झन् बढाउँदै होइन, अनि उनीहरू एउटा त्यो मनको मात्रै एउटा तृप्ति गर्न खोजिरहेका हुन्छन्। तर अध्यात्म भनेको चाहिँ त्योभन्दा धेरै पर रहेछ कि। जसरी मेरो एउटा समय कस्तो थियो भन्दाखेरि हजुरलाई मलाई हरेक किताबको हरेक पानामा होइन श्लोकहरू, जसरी कसले कस्तो खालको कोटेसनहरू भनेको छ, सबै कुराहरू मलाई याद थियो कि, किनकि म चाहिँ आफूलाई एउटा आध्यात्मिक देखाउन चाहन्थेँ कि, किनकि अरूहरूले मलाई एउटा रेस्पेक्ट गरोस् होइन, अनि त्यो चाहिँ मेरो उद्देश्य थियो। तर जब जब मैले यो सत्य मार्गमा आउन पाएँ, जब मैले गुरुजीको चरणमा आफ्ना ती सबै संस्कारहरूलाई गलाउन पाएँ, त्यसपछि चाहिँ मैले आफ्नो भित्रबाट त्यो दिव्यता प्रस्फुटित भएको पाएँ। त्यो दिव्यता चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि हजुरलाई बियोन्ड एक्सप्लेनेसन, त्यो माइन्डबाट हामीहरूले हेर्न सक्दैन रहेछ कि, किनकि त्यो माइन्डभन्दा एकदमै परको कुराहरू हामीहरू यसलाई बखान गर्दाखेरि कुनै फिलोसफिकल टर्मबाट हामीहरू यसलाई एक्सप्लेन गर्न सक्दैनौँ कि। जसरी हामीहरू यही गर्छौँ, अरूहरूको एउटा फिलोसफीलाई हामीहरू फलो गरेर अनि त्यसपछि आफ्नो भित्र को त्यो दिव्यतालाई प्राप्त गर्न खोज्छौँ। तर हामीहरू हेरौँ जसरी नेचुरली हामीहरू सबैजना डिफ्रेन्ट छौँ कि, भगवान्ले यस्तो कहिलेकाहीँ त मलाई आफै अचम्म लाग्छ कसरी लाएर छ यस्तो, जसरी हजुर हेर्नुहोस्, म हेर्नुहोस्, हजुर हेर्नुहोस्, सबैजना हामीहरू डिफ्रेन्ट छौँ कि, कति it's so beautiful actually के होइन। तर हामीहरूले त्यो ब्युटीलाई चिन्न सकेका छैन। हामीहरू के गर्न खोज्छौँ, नक्कली बन्न खोज्छौँ कि। तर यो आध्यात्मिकता भन्ने चाहिँ नक्कली रहेनछ कि, यसमा चाहिँ सक्कली हुनुपर्ने रहेछ कि। जसरी हामीहरू आज बुद्धको कुरा गरौँ होइन, हामीहरू जिजसको कुरा गरौँ, नानकको कुरा गरौँ, जति पनि दिव्य पुरुषहरू छौँ उनीहरूको कुरा गर्दाखेरि उनीहरूले सक्कली बने अनि उनीहरूले आफ्नो भित्रको त्यो दिव्यतालाई एक्सप्लोर गरे अनि रियलाइज गरे। तर उनीहरूले जब एक्सप्लेन गरे, त्यो एक्सप्लेन गर्दाखेरि सेम कुरालाई उनीहरूले विभिन्न रूपहरू दिए कि। अब मान्छेहरूको कस्तो छ भन्दाखेरि अहिले हेर्नुहोस्, एउटा नैतिकता र एउटा आध्यात्मिकतामा चाहिँ धेरै फरक हुने रहेछ कि। अब राम्रो राम्रो कुराहरू सुन्दाखेरि त हामीहरूलाई अवश्य नै राम्रै लाग्छ होइन, आनन्द लाग्छ एकछिन त, तर त्यो पनि आनन्द रहेनछ कि, त्यो केवल खुसी मात्रै रहेछ कि। अनि खुसी र दुःख भनेको चाहिँ यो चाहिँ आध्यात्मिकता रहेनछ कि। जसरी हामीहरू हेर्न सक्छौँ विभिन्न धर्महरूका कुराहरू गर्दाखेरि कसैले पुण्य र पापको चक्करहरूमा राखिरहेका हुन्छन् कि। यो सत्यमार्ग भनेको चाहिँ त्यो पुण्य र पापको चक्करभन्दा धेरै माथि छ कि, यसमा केही सही गलत भन्ने छैन कि। जसरी हामीहरूले एउटा ग्रन्थहरूमा पनि पढ्दाखेरि हामीहरूले एक साइड एकतर्फी कुराहरूलाई मात्रै पढिरहेका हुन्छौँ कि ऊ चाहिँ सही हो, ऊ चाहिँ गलत हो, सही को भयो जसले जित्यो होइन, तर जसले हारेको थियो उसले पनि त आफ्नो साइडबाट त सही नै गरिरहेको थियो होला। जसरी दुर्योधनले के भन्यो भन्दाखेरि हजुरलाई अन्तिम अवस्थामा चाहिँ उनले के भन्यो भन्दाखेरि, हेर म चाहिँ वास्तवमा गलत थिइनँ, किनकि मेरो त 100जना दाजुभाइहरू थिए होइन, भाइहरू थिए, अब उनीहरूको लागि म लडाइँ गर्दै थिएँ भने म कहाँ गलत थिएँ होइन। त्यो सबै एउटा पर्सेप्सन मात्रै रहेछ कि, सबै एउटा खेल मात्रै रहेछ कि। तर यदि हामीहरू त्यो आध्यात्मिक अनन्तता, त्यो रियालिटीलाई हामीहरू यदि प्राप्त गर्न चाहन्छौँ भने त्यो बाटोबाट चाहिँ हामीहरू सायदै कहिले पुगौँला। र म एउटा के पनि भन्न चाहन्छु भन्दाखेरि समय चाहिँ खेर नफालौँ, त्यस्तो बाटोमा झन् जेल्दै गइन्छ।
अवश्य पनि।
अनि कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ कि मलाई, किनकि मान्छेहरू चाहिँ एउटा कस्तो भन्दाखेरि इग्नोरेन्समै छ कि, हामीहरू जन्मिँदै फेरि एउटा इग्नोरेन्समै जन्मियौँ। जुन संसारलाई हामीहरू एउटा सत्य मान्दै हिँडिरहेका हुन्छौँ त्यो संसारै एउटा भ्रम हो। अब यो संसारले हामीहरूलाई जस्तो खालको सिकायो, जस्तो खालको वातावरण हामीहरूले पायौँ, त्यस्तै खालको हामीहरूको संस्कार बन्दै गयो कि। तर सत्य मार्गबाट चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि त्यही संस्कार खोल्नलाई हामीहरू मेहनत गर्छौँ कि।
यही भ्रमलाई चिर्न हामीले सत्यमार्गको सुरुवात गऱ्यौँ होइन।
हजुर,
अब यसो भनिरहँदा चाहिँ सत्यमार्ग खासमा कठिन मार्ग हो कि यो सहज मार्ग हो कि, यसको पहिचान गर्न चाहिँ कतिको गाह्रो छ त?
यो वास्तवमा एकदमै नै सहज मार्ग हो यदि हामीहरूले आफूलाई सरल बनाउन सक्यौँ भने। त्यसैले गुरुजीले सधैँ यही भन्छिन्छ कि तिमीले धेरै केही ढोङ केही आडम्बरहरू गर्नु पर्दैन तिमी आध्यात्मिक हुनलाई। तिमी आध्यात्मिक यात्रामा यदि अगाडि बढ्नु छ भने तिमीले आफूलाई सकेसम्म सहज बनाऊ, सरल बनाऊ, किनकि त्यही सरलताकै साथमा तिमीहरूले एउटा आध्यात्मिकको पूर्णतालाई प्राप्त गर्न सक्छौ। अनि अहिले चाहिँ वास्तवमा मैले यो फलो गर्दै जाँदाखेरि चाहिँ हो जस्तो लाग्छ कि, अनि यसो हेर्छु म अनि माया लाग्छ क्या मलाई, हुन्छ नि कि कति ठुलो भ्रममा छौँ हामीहरू। त्यसैले यो गुरु सानिध्यमा बस्नुपर्ने हामीहरूले सुन्छौँ यो हरेक ठाउँमा। गुरु सानिध्यमा बस्ने पछाडि पनि एउटा साइन्स छ कि जब हामीहरू गुरु सानिध्यमा गएर बस्छौँ तब हामीहरूले आफूलाई हराउँछौँ कि आफूलाई हराइसकेपछि के हुन्छ भन्दाखेरि त्यो सबै संस्कारको जालहरू, किनकि अस्ति नै एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीको चाहिँ थर्ड I open थियो कि, अनि उहाँले हेर्न सक्नुभयो आफ्नो भित्रको हरेक कुराहरू, उहाँले स्वर्ग नर्क सबै एक्सपिरियन्स छर्लङ्ग देख्नुभयो कि उहाँको एक्सपिरियन्स पनि छ होला हामीहरूको पुरानो प्रोग्रामहरूमा। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मैले त छर्लङ्ग देख्न सक्छु मेरो लागि के सही हो के गलत हो भनेर भन्नुभयो कि। अनि अहिले म यसो हेर्दाखेरि हुन्छ नि होइन, अनि मान्छेहरू त्यही एउटा भ्रममा के होइन, त्यही एउटा संस्कार यति मोटो भइसकेको हुन्छ कि त्यसलाई चिर्नलाई गुरुजीले चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ कि। त्यो मैले आफैमा एउटा भोगेँ कि, किनकि म जब आएको थिएँ म पनि एकदमै जान्ने ठान्थेँ कि, किनकि यति धेरै किताबहरू पढेको, श्लोकहरू पढेको, मजासँग बोल्न सक्ने होइन, तर रियालिटी चाहिँ त्योभन्दा धेरै पर रहेछ कि।
अवश्य पनि। अब कुरा गरौँ जस्तै सत्य मार्गको कुरा गरिराख्दाखेरि हामी सबै सत्य मार्गमै हिँड्न चाहन्छौँ होइन। यद्यपि अब यो कर्मको कुरा पनि आउँछ नि, जस्तो बाचुन्जेली एउटा खालको कर्म पनि गर्नुपर्छ, हामीले जानी नजानी अनेक कर्महरू गरिरहेका हुन्छौँ। यो सत्य मार्ग र हामीले गर्ने कर्म चाहिँ कसरी सम्बन्धित छ त?
जसरी यो सत्य मार्गको एउटा मूल कुरा चाहिँ कस्तो भन्दाखेरि हजुरले पहिला सुरुमा आफ्नो भित्रको सत्यलाई चिन्न सक्नु पर्यो, आफू को हो भन्ने कुराहरू हजुरले रियलाइज गर्न सक्नु पर्यो। जब हजुरले आफूभित्रको त्यो सत्यलाई रियलाइज गर्न सक्नुहुन्छ भने तब त्यही सत्य हजुरले सबैमा पाउनुहुन्छ कि। अनि हामीहरू एउटा पुण्य पाप कर्मको पछाडि लागिरहेका हुन्छौँ। जब हामीहरूले सबैमा आफैलाई नै पाउँछौँ, जब हामीले कुनै भेदै देख्दैनौँ कतै भए, हामीहरूले कस्तो खालको कर्म गर्न सक्छौँ? अनि त्यसैले हामीहरूको सबै धर्मले पनि सिकाएको कुरा भनेको हजुरलाई त्यही प्रेम गर, किनकि प्रेमको अलावा अरू केही छँदै छैन कि। किनकि जहाँ पनि हजुरले आफैलाई पाउनुहुन्छ, जे पनि गर्नुहुन्छ हजुरले अरूलाई होइन आफैलाई गर्नुहुन्छ कि। अनि योभन्दा ठुलो कर्म के हुनसक्छ र? जसरी हामीहरू पनि आज यो सत्य मार्गलाई हजुर सामु ल्याउँदैछौँ भने हामीहरू त्यही एउटा अनन्ततालाई चिनाउनको लागि, त्यही एउटा हजुरको भित्र जुन छ त्यो विराटता, त्यसकै सेवाको लागि आएका छौँ। अनि यो वास्तवमा हामीहरूले हजुरको लागि पनि गरेका होइनौँ कि, यो हामीहरूले न नाम केहीको लागि गरेको हुन्, एउटा अस्तित्वको लडाइँ होइन कि यो भनेको चाहिँ हामीहरूको लागि चाहिँ सबैभन्दा ठुलो धर्म हो, किनकि यसमा हामीहरूले आफ्नो आत्मसन्तुष्टि पाउन सक्छौँ।
त्यसमा यहाँलाई के लाग्छ, हाम्रो मानव भएर चाहिँ हामी जति जन्मिएका छौँ होइन, हाम्रो अस्तित्व के त?
मानव नै वास्तवमा सबैभन्दा ठुलो अस्तित्व हो जस्तो लाग्छ मलाई, किनकि हामीहरूले हेर्न सक्छौँ यो सम्पूर्ण सृष्टिमा यही मानव नै सबैभन्दा हायर लेभलको एउटा प्राणी हो। अब हामीहरू यदि भगवान्लाई चिन्न चाहन्छौँ, यदि हामीहरू भगवान् स्वरूप बन्न चाहन्छौँ भन्दाखेरि यही एउटा मानव जीवनबाट नै यो पोसिबल छ,
भनेपछि यही नै सबैभन्दा ठुलो अस्तित्व हो होइन।
ठुलो हो।
अब कुरा गरौँ अब यो जुन हाम्रो ओम श्री त्रिकुटागुर धाम नेपालमा आउनुभएका यहाँ र यहाँ जस्ता युवा पुस्ताहरू हुनुहुन्छ होइन। अब भनिन्छ नि आजको युवा पुस्ता चाहिँ सबैभन्दा बढी तनावमा छन्, सबैभन्दा बढी निराश छन्, जो एकदम क्रियाशील हुनुपर्ने हो, कर्मशील हुनुपर्ने उनीहरू त्यो हुन सकेका छैनन् होइन। अब एउटा युवा भएको नाताले युवा वर्गहरूलाई चाहिँ आध्यात्मिकतामा रम्नका लागि चाहिँ कस्तो खालको प्रेरणा आवश्यक देख्नुहुन्छ?
जसरी यसमा चाहिँ हामीहरूको यही धर्म सम्प्रदायले जुन भिन्नताहरू क्रिएट गर्दै आएको छ हैन, जुन खालको हामीहरूलाई भ्रम फैलाउँदै गएको छ, यसकै कारणले गर्दाखेरि वास्तवमा हामीहरू जस्तो युवाहरू आज टाढिँदै गएका छन्। किनकि अहिलेको जेनेरेसन हजुरले हेर्नुहुन्छ भने उनीहरू एउटा प्र्याक्टिकल छन् कि उनीहरू एउटा टेक्निकल कुराहरू खोज्छन्, अनि त्यो चाहिँ हामीहरूले सायद दिन नसकेको हो कि। अनि हामीहरू चाहिँ अहिले यो सत्य मार्गबाट चाहिँ के दिन खोजिरहेछौँ भने त्यो प्र्याक्टिकल, त्यो रियालिटी जुन एकदमै आवश्यक छ। जसरी हामीहरूले यो पशुपतिनाथ हेऱ्यौँ भने यो चाहिँ एउटा यस्तो लिङ्ग हो जहाँ चाहिँ शिर छ, केवल यही मात्रै छ यस्तो लिङ्ग जहाँ चाहिँ शिर छ। यो किन छ भन्दाखेरि चाहिँ हजुरलाई यो भनेको चाहिँ हजुरलाई क्राउन चक्र अफ अर्थ चाहिँ यहाँ छ। जसरी म हजुरलाई एकचोटि इन्डिया जाँदाखेरि मलाई त्यहाँ केही साथीहरू भेटेँ, अनि उनीहरूले कहाँबाट आयो तिमी भन्दाखेरि म नेपालबाट आएँ भन्दाखेरि नेपालमा पशुपतिनाथ तिमीले चिनेका छौ भनेर सोधेँ कि। अनि मैले अँ त्यो त मेरो घरभन्दा 5 मिनट मात्रै छ भन्दा उनीहरूले सबैभन्दा पहिला मेरो हात ढोके कि। भन्दाखेरि त्यहाँको मान्छेहरूले यहाँको त्यो अनन्ततालाई चिन्न सकेका छन्, तर यहाँको सकेका छैनौँ, किनकि अहिले यति विकृतिहरू छ।
हामीले नजिकबाट सकेका छैनौँ।
जसरी हामीहरू अहिले हेर्न सक्छौँ, हामीहरू केवल त्यो एउटा ब्रान्डेड कुराहरूलाई मात्रै हेर्छौँ कि। जसरी बाहिरको केही कुरा आयो, बाहिरको छाप आयो भने हामीहरू अन्धाधुन्द केही छ कि छैन भन्ने कुराहरू थाहा छैन, तर अन्धाधुन्द हामीहरू गएर त्यसमाथि आफूलाई समर्पित गर्छौँ कि। त्यो वास्तवमा सबैभन्दा ठुलो भ्रम हो कि। जसरी हामीहरूको एउटा अर्को मेन उद्देश्य के पनि छ भन्दाखेरि एउटा अस्तित्व हामीहरूको यो आध्यात्मिक अस्तित्व भन्ने त अनन्त छ, त्यसको त कुनै सीमै छैन। तर एउटा अस्तित्व जुन हामीहरूलाई दिइयो, जुन यो हामीहरूलाई नाम दिएको छ होइन, जुन हामीहरूलाई एउटा आइडेन्टिटी दिएको छ यो समाजमा, त्यो चाहिँ एउटा नेपाली भनेर दिएको छ नि त। तर आज हामीहरू यदि हेर्छौँ भने बिहान हामीहरूले ब्रस पनि गर्छौँ होइन, यदि हामीहरूले टुथपेस्ट केही पनि युज गर्छौँ भने सबै बाहिरको कि। भन्दा हाम्रो आज के छ त? हामीहरूको यस्तो अद्भुत ठाउँ होइन, जहाँ ठुला ठुला योगीहरू होइन आएर तप गरे होइन, जसले यस पुरा संसारलाई अनन्त कुराहरू दिए, त्यो योगीको जन्मस्थल आज हामीहरू आफैले चिन्न सकेका छैनौँ कि। किनकि हामीहरू आफ्नो बाहिर मात्रै बाहिर मात्रै भागिरहेका छौँ। त्यसैले यो वास्तवमा एकदमै ठुलो विडम्बना हो। त्यसैले हामीहरूले चिन्न सक्नुपर्छ कि यस्तो कुराहरू पनि छ रहेछ नि त। आजको दिन हाम्रै देशमा यतिसम्म यति लेभलको कुराहरू हामीहरूले पाउँदैछौँ भन्दाखेरि यो हामीहरूले एक्सेप्ट गर्दाखेरि हामीहरूको लागि चाहिँ एकदमै फाइदाजनक हुनेछ।
अब कुरा गरौँ हाम्रो कार्यक्रम हेरेर, सत्यमार्ग हेरेर र ओम श्री त्रिकुटा गुरुधाम नेपालको बारेमा चाहिँ सुनेर त्यहाँसम्म आउन इच्छुक हुनेहरूका लागि चाहिँ हामीले केही मार्गदर्शन गर्ने हो कि उहाँहरूलाई हाम्रो धामको बारेमा बताइदिउँ होला।
हजुर, जसरी अहिले चाहिँ हामीहरूले हलचोकमा हामीहरूको नयाँ आश्रम इस्ट्याब्लिस गर्दैछौँ, अरू सेन्टरहरू पनि हामीहरूले बनाउँदैछौँ। जसरी अहिले एउटा गुजेश्वरीको अगाडि मेरो स्कुल छ होइन, त्यहाँ पनि हामीहरूले एउटा सेन्टर होइन, त्यहाँ चाहिँ हामीहरूले एउटा होलिस्टिक हस्पिटल नै नेपालमा फर्स्ट टाइम हुन्छ नि त्यस्तो खालको हामीहरूले कुराहरू इस्ट्याब्लिस गर्न गइरहेका छौँ। अनि त्यो बाहेक चाहिँ हामीहरूले जसरी स्वयम्भूमा आफ्नो अफिसहरू त्यहाँ छ हाम्रो अफिस, त्यहाँ पनि यदि आउन चाहनुहुन्छ भने हजुरहरू आफ्नो हिलिङको लागि कुनै पनि समस्याहरू लिएर, जसरी आज हामीहरूले हरेक प्रकारको समस्याहरू देख्न सक्छौँ नि, हामीहरूले बारम्बार भन्दैछौँ कि यो प्रोग्राम हामीहरूको योगी भोगी रोगी सबैको लागि हो। खुसी दुःखको चक्कर भन्दा पनि एकदमै माथिको कुराहरू यहाँ आएर एउटा परम आनन्द, त्यो परमात्मासँग जोड्ने महामार्ग चाहिँ हामीहरूले पाउन सक्छौँ। यसको बारेमा अझै हजुरहरू जान चाहनुहुन्छ भने चाहिँ हजुरले हामीहरूको युट्युबमा पनि हेर्न सक्नुहुन्छ। ओम श्री त्रिकुटा गुरुधाम च्यानल भनेर छ। हामीहरूको प्रिभियस प्रोग्रामहरूमा फोन नम्बर, डिटेलहरू सबै कुराहरू दिएको छ। आउनुहोस्, हामीहरू जुटौँ अनि यस दिव्य भूमिलाई हामीहरू कसरी लाएर एउटा सेवा गर्न सक्छौँ, हामीहरू गरौँ मिलेर।
अवश्य पनि हुन्छ। प्रतीकजी, यहाँ समय दिनुभयो हामीलाई गुरुधामको बारेमा र विशेष गरी आध्यात्मिक तवरका कुराकानी हामीले उठाउन पायौँ। धन्यवाद छ।
धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रतीक कार्कीजीसँग, जो ओम श्री त्रिकुटा गुरुधाम नेपालका सचिव हुनुहुन्छ। उहाँसँग रहेर हामीले आजका गरेको कुराकानी पक्कै पनि यहाँहरूले रुचाउनु भयो होला। आजको लागि भने चाहिँ कार्यक्रम सत्य मार्गबाट हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। हेर्दै रहनुहोला धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजनलाई। नमस्ते।
रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परम परम। परम गुरु रुद्ररूपाय।